चुल्ठे मुन्द्रे होइन, युवा भाइहरूलाई उठाएर त्यो ट्राफिकले लाउने खालको ज्याकेट लगाएर गएर हातपात गर्ने के, हान्ने कुटपिट गर्ने, त्यस्तो खालको अभद्र तरिका गर्न पाइन्छ त? त्यस्तो खालको अमानवीय व्यवहार कहाँको कानुनमा लेखेको छ के? हामीलाई बाँच्न देऊ, गरी खाने वातावरण मिलाइदेऊ होइन, सडकपेटीमा बस्ने हाम्रो रहर होइन, बाध्यता हो होइन। आज काठमाडौँ महानगरपालिकाले के हेरेर बसेको छ त? मेयर बनेर चाहिँ उहाँले नै हाम्रो विरुद्धमा चाहिँ उहाँले चाहिँ हाम्रो रोजीरोटी खोज्ने खालको काम गर्नुभएको छ। हाम्रो साथीहरूको थोरै लगानी पनि लुटेर लाने खालको काम गर्नुभएको छ। र हाम्रो एकजना व्यवसायी साथी हुनुहुन्छ, बानेश्वरमै व्यवसाय गर्ने, उहाँको लगभग अब कति 8-10 लाखकै उहाँको ऋण थियो अरे। अब त्यही पेसा गरेर व्यवसाय गरेर म चाहिँ यो ऋण तिर्छु भन्ने खालको उहाँको चाहिँ एउटा सोचाइ थियो अरे। त्यति हुँदाहुँदै पनि केही गरी खान नपाइसकेको अवस्थामा बेलुका उहाँ घर फर्केर गइसकेपछि उहाँले चाहिँ झुन्डेर चाहिँ आत्महत्या गर्नुभएको छ। यो उदाहरण है, यो मन्दिरा ढकाल भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँको श्रीमानले चाहिँ त्यस्तो खालको काण्ड गर्नुभएछ। उहाँहरूले हेक्का राख्नु के पर्छ भन्दाखेरि सडकपट्टिमा व्यवसाय गर्ने श्रमिकको त्यो रहर होइन, सडकपट्टिमा बस्ने रहर होइन, बाध्यता हो होइन। अनि अर्को कुरा भनेको अति विकसित मुलुकदेखि लिएर होइन भर्खर विकास उन्मुख राष्ट्रहरूमा समेत सडक श्रमिकहरूको चाहिँ वर्चस्व रहेको छ।
हामी र बारेमा हाम्रो आवाज कसले बुलन्द गरेका छन्? अब राजनीतिक दललाई हामीले भोट दिने सवाललाई पनि हामी सोध्छौँ। हामी र बारेमा हाम्रो आवाज कसले बुलन्द गरेका छन्? अब राजनीतिक दललाई हामीले भोट दिने सवाललाई पनि हामी सोध्छौँ।
नगरपालिकाको दमन यति चरम अवस्थामा पुगेको कि आज साथीहरूको सामान लछार पछार गर्ने होइन, अनि त्यसको पछि कुटपिट गर्ने, स्थानीय पनि नभनौँ अब युवाहरूलाई चाहिँ स्थानीय अब नगरपालिकाको ज्याकेट लगाएर चाहिँ लछार पछार गर्ने, महिला दिदी बहिनीहरूलाई चाहिँ हातपात गर्ने, त्यस्तो खालको ढोकामै उहाँले चाहिँ लामबद्ध तरिकाले साथीहरूलाई चाहिँ होइन मनपरी ढङ्गले के उहाँहरूको अब पसलको अब कस्तो खालको सामान हो, कति सामान उहाँले राख्नु भएको छ भन्ने हिसाबले मनपरी ढङ्गले लामबद्ध तरिकाले उहाँ साथीहरूलाई चाहिँ उभ्याएर चाहिँ होइन पालै पिलो सबैसित चाहिँ आर्थिक सङ्कलन गर्दै 300, 500, 1000, 1500 सङ्कलन गर्दै पसल हेरी हेरी लगातार हामीले कन्टिन्युसली 20 वर्षदेखि यो क्षेत्रमा काम गरिरहँदाखेरि कहिले पनि कुनै पनि स्थानीय सरकारले होस्, कुनै पनि सरकारले होस्, यो क्षेत्रसित रहेका स्वरोजगार श्रमिकको हक र हितको लागि पनि हामीले एउटा नीति ऐन कानुन बनाउनुपर्छ भन्ने खालको त्यो कहिले पनि देखिएन, कहिले पनि सुनिएन। हाम्रो मेयर साहब होइन, उहाँको त उहाँसित संवाद गर्ने, सम्पर्क गर्ने त सम्भव नै छैन। यद्यपि उहाँसित जोडिएका जुन सहसचिवहरू हुनुहुन्छ, स्वकीय सचिवहरू हुनुहुन्छ, उहाँहरूले पनि कहिले जिन्दगीमा उहाँले फोन चाहिँ उठाइदिनुहुन्न, मेसेज गर्दाखेरि मेसेजको उत्तर आउँदैन, जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई भुल्याउने खालको काम गर्नुहुन्छ। यसमा भ्रम नरहोस् कि हामी नेकपा एमालेका कार्यकर्ता भएर नेकपा एमालेको निर्देशनमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ भन्ने खालको कुरा यो भ्रम नरहोस्, किनकि विद्यासुन्दर शाक्य एमालेकै मान्छे भएर होइन, एमालेकै उहाँ चाहिँ थ्रोबाट।
तपाईँलाई पहिलो प्रश्न चाहिँ तपाईँहरू एउटा सङ्घ भन्नुभएको छ, तपाईँहरू के अब यति मात्र व्यक्ति नै भए बजारमा त धेरै छन् त, फुटपाथमा व्यापार गर्ने मानिसहरू धेरै छन्, तपाईँहरू आफूमा पनि एकता नदेखिएको हो कि तपाईँहरू सीमित व्यक्ति हुनुहुन्छ यहाँ? दोस्रो प्रश्न भनेको गत वर्षमा कोरोनाले त्यत्रो बजारलाई अस्तव्यस्त बनायो, त्यति बेलाको लगानी र अहिले दसैँ तिहारको लागि भनेर लिएर आएको सामानको लागि लगानी कतिजनाले गर्नुभएको थियो र अहिले सामान जफत गरिएको छ भन्नुभएको छ, जफत गरिएको सामानको डाटा भनौँ, ल्याइएको सामानहरूको डाटा र अहिले महानगरले हटाइसकेपछि त्यो बजारमा राख्न भनेर ल्याइएको सामानलाई चाहिँ कहाँ व्यवस्थापन गर्नुहुन्छ, केही सोच्नु भएको छ त्यसको बारेमा?
धन्यवाद प्रश्नको लागि। विशेष गरेर पत्रकार मित्र साथीहरूलाई चाहिँ अब यो अलिकति अन्यल जस्तो लाग्यो, अन्यल भयो कि म जस्तो फिल गरेँ। यो आजको पत्रकार सम्मेलन, यो पत्रकार भेटघाट कार्यक्रममा चाहिँ हामीले सीमित हाम्रो अगुवा साथीहरूलाई मात्रै हामीले चाहिँ अब निमन्त्रणा गरेका थियौँ होइन। तपाईँले देख्नुभयो होला, अब हाम्रो एकता नभएको होइन, एकताबद्ध तरिकाले हामी अगाडि बढिरहेको अवस्था हो। लामो समय लगभग 20 वर्षदेखि हामी यो सङ्गठनमा क्रियाशील छौँ र मैले साथीहरूको बिचमा यो जानकारी गराउनु पर्दाखेरि अहिले हाम्रो अपडेट सदस्यता मात्रै हाम्रो सङ्गठनभित्र दायरामा रहेको अपडेट सदस्यता मात्रै 18,000को हाराहारीमा छ होइन। र तिनीहरूसित जोडिएका आश्रित परिवारको सङ्ख्या जोड्ने भने त त्यसको 4 गुणा नै हुन्छ होइन। त्यसर्थ अब एकता नभएको होइन, तर चाहिँ आजको कार्यक्रममा चाहिँ सीमित व्यक्तिलाई मात्रै बोलाइएको कारण चाहिँ यो तपाईँलाई चाहिँ अलिक कमजोरी हो कि जस्तो फिल भएको हो, त्यो चाहिँ त्यो नसोच्नु होला। र समग्रमा हामीले सङ्गठनमा आबद्ध भएको साथीहरूलाई मात्रै होइन, त्योभन्दा सङ्गठनको घेराभन्दा बाहिर रहेका पनि हजारौँको सङ्ख्यामा रहेका स्वरोजगार श्रमिकहरूलाई हामीले समेट्ने काम गरिरहेका छौँ, उहाँहरूलाई सुशिक्षित गर्ने खालको काम गरिरहेका छौँ, उहाँहरूलाई आफ्नो पेसासित जोडिएका अधिकारका कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ जानकारी गराउने खालको काम गरिरहेका छौँ। त्यसर्थ पनि हाम्रो एकता एकदम कायम छ र साथसाथै यही सेक्टरसित जोडिएका अन्य सहयात्री सङ्घ संस्था पनि छन् होइन, यही सेक्टरमा काम गर्ने उहाँहरूसित पनि हाम्रो ऐक्यबद्धता छ। अस्तिको कार्यक्रममा पनि उहाँहरूले हामीलाई चाहिँ ऐक्यबद्धता जनाउनु भएको थियो होइन। त्यसर्थ पनि हाम्रो समूह एकदम ठुलो समूह छ, जमात पनि ठुलो जमात छ। चाहेको खण्डमा अस्ति हामीले जुन 5000को सङ्ख्यामा जुन एउटा जुलुस र्याली कार्यक्रम हामीले गरेका थियौँ, त्यसको 4 गुणाको सङ्ख्यामा हामीले भोलिको दिनमा चाहिँ हामीले भनेको जस्तो सुनवाई भएन भने, हाम्रो मागहरू चाहिँ सम्बोधन नभएको खण्डमा हामी फेरि पनि त्यसको 4 गुणाको सङ्ख्यामा हामीले चाहिँ स्वरोजगार श्रमिकहरूको जुलुस हामी चाहिँ फेरि पनि निकाल्न सक्छौँ। त्यसर्थ हामी एकतामा, हामी बिचमा एकताको कमी छैन, त्यो एउटा कुरा रह्यो। अनि अर्को कुरा भनेको अब यो बजार अस्तव्यस्त छ होइन, त्यसको पछि अब अहिले नगरपालिकाले दमन गरिरहेको अवस्था छ, धेरै ठाउँमा हाम्रो साथीले पेसा व्यवसाय गर्न पाउनु भएको छैन। अनि यो एउटा दयनीय अवस्था हो, चाडबाडको मुखमा आएर चाहिँ व्यापार व्यवसाय गर्न नपाउनु एउटा दयनीय अवस्था हो भने त्योभन्दा अगाडि पनि हामी चाहिँ अब यो कोभिडको कहरले पनि हामी चाहिँ मर्माहत नै थियौँ। त्यो बेलामा पनि हामीले लगभग निकै लामो समय हामीले काम गर्न पाएनौँ होइन, व्यवसाय गर्न पाएनौँ। एक त हाम्रो रहर होइन, यो बाध्यता हो सडकपेटीमा बस्नुपर्ने। त्यसमाथि पनि यो प्राकृतिक प्रकोप, कहिले भुइँचालो, कहिले अब यो महामारी जस्तो खालको चाहिँ यो प्रकोपहरूले पनि हामीलाई समस्यामा पारेकै थियो। त्यसमाथि पनि हामी आशावादी थियौँ, अब त स्थानीय चुनाव भयो, स्वतन्त्र मेयर आएका छन्, उहाँ मार्फत पक्कै पनि यो विषयसित रहेको जुन हाम्रो मुद्दाहरू छ त्यसलाई चाहिँ सम्बोधन गरिनेछ भन्ने खालको हामीले एउटा अपेक्षा गरेका थियौँ। स्वयं उहाँले चाहिँ आफ्नो चुनावताका आफ्नो घोषणापत्रमा समेत चाहिँ सडकपेटीमा व्यवसाय गर्ने, फुटपाथमा व्यवसाय गर्ने श्रमिकहरूलाई चाहिँ व्यवस्थापन गर्न कुनै अप्ठ्यारो काम छैन, सहज तरिकाले उहाँलाई गर्न सकिन्छ। तत्त ठाउँमा जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ चाहिँ खाली ठाउँको खोजी गर्ने, त्यसको पछि चाहिँ त्यो पनि गर्न सकिएन भने एउटा निश्चित समय बेलुका बिहानको समय चाहिँ एउटा निर्धारण गरेर उहाँ चाहिँ व्यवसाय गर्न दिने खालको एउटा वातावरण बनाएको खण्डमा चाहिँ त्यो गर्न सकिन्छ भन्ने खालको उहाँले प्रतिबद्धता गरिरहँदाखेरि आज उहाँले त्यो प्रतिबद्धता आफ्नो बिर्सिनुभयो। त्यसमाथि पनि अहिलेको अवस्थामा जसरी उहाँले अब हरेक ठाउँमा चाहिँ अब यो घर टहरा भत्काउने जुन काम गरिराख्नु भएको छ होइन, त्यसको मारमा हामी पनि पऱ्यौँ कि अब लाखौँ करोडौँ लगानी भएको मान्छेहरूलाई त 2-4 हजारको यो पर्खाल भत्काउँदैमा होइन त्यो उहाँहरूलाई खासै असर नपर्ला होइन, असर आफ्नो आफ्नो ठाउँमा परेको छ, तथापि त्यति साह्रो नपर्ला। तर हाम्रो के भन्दाखेरि सडकपेटीमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूको 5,000 10,000को लगानी लगाएको छ होइन, बेलुका बिहान एउटा छुट्टै उहाँले एउटा निश्चित टाइमिङमा उहाँले व्यवसाय गर्नुहुन्छ, त्यो पनि गर्न नपाउने। त्यसमाथि पनि नगरपालिकाको दमन यति चरम अवस्थामा पुगेको कि आज साथीहरूको सामान लछार पछार गर्ने होइन, अनि त्यसको पछि कुटपिट गर्ने, स्थानीय पनि नभनौँ अब युवाहरूलाई चाहिँ स्थानीय अब नगरपालिकाको ज्याकेट लगाएर चाहिँ लछार पछार गर्ने, महिला दिदी बहिनीहरूलाई चाहिँ हातपात गर्ने त्यस्तो खालको, त्यति मात्रै नभएर यत्रो दिनबाट साथीहरूले व्यवसाय गर्न नपाउँदाखेरि जुन जुन गोदामहरूमा उहाँहरूले सामान चाहिँ राख्नुभएको थियो, सङ्कलन गरेर राख्नुहुन्छ, सबैको आफ्नो आफ्नो गोदाम हुन्छ होइन, निश्चित ठाउँमा भनौँ न कोटेश्वरमा, बानेश्वरमा सबैको आफ्नो अब व्यवसाय गरिसकेपछि सामान राख्ने एउटा गोदाम हुन्छ। अब पेसा व्यवसाय त गर्न पाएन, त्यही माथि गोदाममा भएको सामान शुद्ध चाहिँ उहाँहरूले चाहिँ साँचो फुटाएर त्यो सामान गोदामको सामान शुद्ध उहाँहरूले जफत गरेर लिएर जानुभएको के यस्तो खालको अधिकार उहाँहरूले कहाँ पाउनुभयो त्यो हामी सोध्न चाहन्छौँ होइन। त्यो त एउटा व्यक्तिको एउटा घर भाडा लिएर राखेको एउटा कोठा हुन्छ, त्यो कोठामा उहाँले त्यस्तो खालको अमानवीय व्यवहार गर्नु त्यो उचित हुनै थिएन भन्ने खालको हामीलाई लाग्छ। यद्यपि हामी निरन्तर प्रयासमा छौँ, पहलमा छौँ। अनि साथसाथै कमसेकम महानगरपालिकाले सहरको विकास गर्ने क्रममा होइन सबै जनताको चाहना बमोजिम काम गर्नुपर्छ होइन, एकलौटी ढङ्गले अमानवीय तरिकाले र दमनकारी हिसाबले चाहिँ यो कार्य गर्नु खोज्नु चाहिँ यो कता कता गलत हो कि जस्तो लाग्छ हामीलाई। अनि त्यसै गरी उहाँहरूले छेउछिमेकको जिल्लाहरूको पनि चाहिँ उदाहरण चाहिँ हेर्नु पर्यो। ललितपुरमा कति मजाले 5 बजेदेखि बेलुका पसल राख्न दिएको छ साथीहरूले, चाडबाडको मुखमा यसो गरी खाने खालको वातावरण मिलिरहेको छ भने चाहिँ नगरपालिका काठमाडौँ महानगरपालिकाले किन नचाहने, किन नगर्ने? हामी पनि त व्यवस्थित तरिकाले बस्न चाहन्छौँ नि, भद्रको तरिकाले त बस्न चाहन्नौँ। हामी पनि त्यो लडाइँ झगडा गर्ने खालको होइन, गुन्डागर्दी गर्ने खालको त हामी पेसा व्यवसाय त होइनौँ होइन। अनुशासित ढङ्गले निश्चित समय तोकेर दिनुपर्छ भन्ने खालको हाम्रो माग हो। सडकपेटीमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूको यस्तो दयनीय अवस्था भएको छ होइन। अब हामीले यहाँ जानकारी गराउनु पर्दाखेरि लगभग 2 महिना भयो, 60-65 दिन भयो बानेश्वर क्षेत्रमा चाहिँ उठाइएको होइन, त्यहाँबाट विस्थापित गरिएको है।
अनि विस्थापित गरिसकेपछि त्यहाँका साथीहरू अब तितर बितर हुनुभयो। अब स्थानीय त्यहाँका अब बासिन्दाहरूसँग, सङ्घ संस्थाहरूसँग होइन, सटर व्यवसायीसँगहरूसँग सधैँभरि अब यो लडन्त भिडन्त गर्ने खालको अवस्था पनि भएन। त्यो भइसकेपछि अब त्यहीँका सटर व्यवसायी साथीहरूले चाहिँ उहाँहरूलाई एउटा निश्चित ठाउँमा चाहिँ हामी अब सेट गर्छौँ भन्ने खालको हिसाबले भित्र कतै एकजनाको अब निजी व्यक्तिगत जग्गामा चाहिँ बस्ने खालको वातावरण पनि मिलाउनु भयो। त्यो मिलाइरहँदाखेरि अब एक त जुन व्यक्तिले त्यो ठाउँ दिनुभयो उहाँकै अब गोदाममा चाहिँ साथीहरूले सामान राख्नुहुन्छ होइन, प्रत्येक महिना 5,000 8,000को दरले त्यहाँ भाडा तिर्नुहुन्छ, एउटा आफ्नो भारी राखे बापतको। त्यसको पछि तिनै व्यक्तिले चाहिँ उहाँको एउटा निश्चित ठाउँ चाहिँ भित्रपट्टि व्यवसाय गर्न दिनुभयो। अनि व्यवसाय गर्ने क्रममा चाहिँ अब त्यहाँ व्यापार व्यवसाय होस् कि नहोस्, जे होस् त्यो पसल अब म राख्न जान्छु भनेर जाने क्रममा पनि ढोकामै उहाँले चाहिँ लामबद्ध तरिकाले साथीहरूलाई चाहिँ होइन मनपरी ढङ्गले के उहाँहरूको अब पसलको अब कस्तो खालको सामान हो, कति सामान उहाँले राख्नुभएको छ भन्ने हिसाबले मनपरी ढङ्गले लामबद्ध तरिकाले उहाँ साथीहरूलाई चाहिँ उभ्याएर चाहिँ होइन पालै पिलो सबैसित चाहिँ आर्थिक सङ्कलन गर्दै 300, 500, 1000, 1500 सङ्कलन गर्दै पसल हेरी हेरी त्यसरी भित्र छिराउनुहुन्छ। भित्र छिराइसकेपछि त्यो साथीहरूको त्यहाँ मान्छे नआउने, ग्राहक नआउने, व्यापार व्यवसाय नआउने, दिनभरि सुकेनास लगाएर बस्नुहुन्छ क्या, त्यस्तो खालको अवस्था छ। यति पीडा उहाँहरूले सहनु भएको छ कि आज 60-65 दिनबाट उहाँहरूले व्यवसाय गर्न नपाउँदाखेरि गोदामको भाडा एकतिर तिर्न पर्ने, अर्कोतिर चाहिँ लाइनमा बसेर पसल राख्नुभन्दा अगाडि चाहिँ त्यो ठाउँको पैसा तिर्नुपर्ने गर्दाखेरि सामान पनि सकियो, पैसा पनि छैन। त्यस्तो खालको अवस्था हुँदा हुँदा यति दयनीय पीडा भयो कि कतिपय साथीहरूको घरमा आज चुलो बल्न बन्द भएको अवस्था छ। यसै क्रममा मान्छेको अब ऋण हुन्छ होइन, अब कति के के हुन्छ नि त उहाँहरूको लगानी गर्ने क्रममा 8,000, 10,000 होइन, 50,000 उहाँहरूले ऋण लिनुभएको थियो होला, के के उहाँहरूको आन्तरिक के के थियो समस्या। त्यसै क्रममा हिजो मात्रै अस्ति बेलुका मात्रै हाम्रो एकजना व्यवसायी साथी हुनुहुन्छ, बानेश्वरमै व्यवसाय गर्ने, उहाँको लगभग अब कति 8-10 लाखकै उहाँको ऋण थियो अरे। अब त्यही पेसा गरेर व्यवसाय गरेर म चाहिँ यो ऋण तिर्छु भन्ने खालको उहाँको चाहिँ एउटा सोचाइ थियो अरे। त्यति हुँदाहुँदै पनि केही गरी खान नपाइसकेको अवस्थामा बेलुका उहाँ घर फर्केर गइसकेपछि उहाँले चाहिँ झुन्डेर चाहिँ आत्महत्या गर्नुभएको छ। यो उदाहरण है, यो मन्दिरा ढकाल भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँको श्रीमानले चाहिँ त्यस्तो खालको काण्ड गर्नुभएछ। भनेपछि यस्तो खालको दयनीय र दर्दनाक अवस्था चाहिँ अहिले सडकपेटीमा के अरे व्यवस्थित छ। हाम्रो भनाइ के हो भन्दाखेरि सडकपेटीमा सधैँभरि हामी बस्न पाउनुपर्छ भन्ने खालको हाम्रो माग होइन, होइन? त्यसको लागि व्यवस्थापन गर्नु पर्यो, राज्यले यसमा ध्यान दिनु पर्यो, राज्यले नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो र यसलाई चाहिँ व्यवस्थापनको तरिकाले कसरी लाने हो, कसरी करको दायरामा ल्याएर चाहिँ सहरको सुन्दरता पनि नबिग्रिने र पेसा व्यवसाय गरेर खाने स्वरोजगार श्रमिकहरूको रोजीरोटी पनि नखोसिने भन्ने हिसाबले कसरी योजना बनाउने भन्ने हिसाबमा राज्यले चाहिँ यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरामा उल्टै लत्याउने, लखेट्ने होइन, दमन गर्ने, न कुनै योजना छ न कुनै नीति छ, मात्र उहाँहरूको उद्देश्य के हो भन्दाखेरि सडकपेटी सफा गर्नुपर्छ, सडकपेटीमा स्वरोजगारको श्रमिकको सङ्ख्या निर्मूल पार्नुपर्छ, शून्यमा झार्नुपर्छ भन्ने खालको एउटा सोचाइ भएको कारणले लगातार हामीले कन्टिन्युसली 20 वर्षदेखि यो क्षेत्रमा काम गरिरहँदाखेरि कहिले पनि कुनै पनि स्थानीय सरकारले होस्, कुनै पनि सरकारले होस्, यो क्षेत्रसित रहेका स्वरोजगार श्रमिकको हक र हितको लागि पनि हामीले एउटा नीति ऐन कानुन बनाउनुपर्छ भन्ने खालको त्यो कहिले पनि देखिएन, कहिले पनि सुनिएन। कमसेकम पनि यो कुरा एउटा उहाँहरूले हेक्का राख्नु के पर्छ भन्दाखेरि सडकपट्टिमा व्यवसाय गर्ने श्रमिकको त्यो रहर होइन, सडकपट्टिमा बस्ने रहर होइन, बाध्यता हो होइन। अनि अर्को कुरा भनेको अति विकसित मुलुकदेखि लिएर होइन भर्खर विकास उन्मुख राष्ट्रहरूमा समेत सडक श्रमिकहरूको चाहिँ वर्चस्व रहेको छ, हरेक देशमा रहेको छ होइन। त्यसमा चाहिँ तपाईँ अमेरिका जानुहोस्, जापान जानुहोस्, इन्डिया जानुहोस्, पोल्यान्ड जानुहोस्, जहाँसुकै जानुहोस्, सडकपट्टिमा व्यवसाय गर्ने श्रमिकहरूको सङ्ख्या छ। तर त्यहाँको सरकारले यस्तो राम्रो तरिकाले व्यवस्थापन त्यहाँ गरेको छ कि भर्खरै सडकपट्टिमा त्यहाँ व्यवसाय थियो कि थिएन भन्ने खालको हामीले पत्ता लगाउन सक्दैनौँ कि पुरै एकदम राम्रो तरिकाले व्यवस्थित तरिकाले उहाँलाई करको दायरामा ल्याएर उहाँहरूको लागि नीति बनाएर कानुन बनाएर त्यस्तो खालको व्यवस्थापन गरिरहँदाखेरि आज काठमाडौँ महानगरपालिकाले के हेरेर बसेको छ त? हाम्रो सोध्ने प्रश्न यही हो कि कमसेकम पनि हामीले यत्रो लामो समयदेखि नगरपालिकासित समन्वय गर्न चाहिरहेका छौँ होइन, संवाद गर्न चाहिरहेका छौँ, तथापि स्थानीय जनप्रतिनिधि हाम्रो मेयर साहब होइन, उहाँको त उहाँसित संवाद गर्ने सम्पर्क गर्ने त सम्भावनै छैन। यद्यपि उहाँसित जोडिएका जुन सहसचिवहरू हुनुहुन्छ, स्वकीय सचिवहरू हुनुहुन्छ, उहाँहरूले पनि कहिले जिन्दगीमा उहाँहरूले फोन चाहिँ उठाइदिनुहुन्न, मेसेज गर्दाखेरि मेसेजको उत्तर आउँदैन, जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई भुल्याउने खालको काम गर्नुहुन्छ। भनेपछि हाम्रो त केही औचित्य नै छैन, हाम्रो त केही अस्तित्व नै छैन भन्ने खालको चाहिँ हामीले यहाँ फिलिङ गरेका छौँ। र हामीले निरन्तर हाम्रो आफ्नो पहललाई चाहिँ जारी राख्नेछौँ होइन। यहाँ हामीले उल्लेख गरिसकेका छौँ। यो एक महिनाको समय उहाँलाई हामी अल्टिमेटमको रूपमा हामी यहाँ दिइराखेका छौँ। त्यसको पछि हामी चरणबद्ध ढङ्गले चाहिँ हामी आन्दोलनमा होमिनेछौँ। त्योभन्दा अगाडि हाम्रो मागप्रति कुनै सम्बोधन नभएको खण्डमा हामी चरणबद्ध आन्दोलनमा होमिनेछौँ। त्यसको लागि हामी सम्पूर्ण पीडित वर्गलाई, स्वरोजगार श्रमिक मात्रै होइन, सम्पूर्ण पीडित वर्गलाई समेत हामी समेटेर सहयात्री साथीहरूको समेत ऐक्यबद्धता लिएर हामी अगाडि बढ्नेछौँ।
अर्को प्रश्न के छ भने तपाईँहरूको यो संस्थालाई चाहिँ एमाले निकट संस्था हो भन्ने पनि गरिन्छ बाहिर, किनकि मेयर विद्यासुन्दर शाक्यको पालामा पनि सामानहरू जफत भएको थियो, यो बालेन शाहको पालामा मात्रै होइन, विद्यासुन्दर शाक्यको पालामा पनि दिनहुँ सामानहरू जफत भएको थियो। त्यो बेलामा संस्था थिएन, केही थिएन, त्यो बेलामा बोलेन, अहिले बालेनको पालामा मात्रै बोल्यो भन्ने पनि गर्छन्। र यो जफत गरिएको सामानहरू फिर्ता गर्नुपर्छ भनेर जुन माग राख्नु भएको छ, जफत गरेको सामानहरू टोटल कतिको जफत गरिएको छ, कतिजनाको अथवा कति मूल्य बराबरको सामान जफत गरिएको छ, कुनै डाटा कलेक्सन छ हजुरहरूसँग?
धन्यवाद प्रश्नको लागि। यो चाहिँ अलिकति हामी भ्रममा नपरौँ आदरणीय हाम्रो पत्रकार मित्र साथीहरू है। मेयर हाम्रो विद्यासुन्दर शाक्यको पालामा चाहिँ हाम्रो सङ्गठन थिएन र हामीले चाहिँ आवाज उठाएनौँ भन्ने खालको जुन यो तपाईँले प्रश्न गर्नुभयो, यसमा चाहिँ भ्रममा नपरौँ म आग्रह गर्न चाहन्छु। हामीले 2059 साल पुस 25 गते यो सङ्गठनको स्थापना गरेको, आजभन्दा 20 वर्ष अगाडि। 20 वर्षदेखि हामी निरन्तर हाम्रो आफ्नो सङ्गठनको मार्फत सडकपट्टिमा व्यवसाय गर्ने, छाप्रोमा व्यवसाय गर्ने, घुमफिर गरेर व्यवसाय गर्ने, हाट बजारमा व्यवसाय गर्ने सम्पूर्ण स्वरोजगार श्रमिकहरूको हक र हितको लागि हामीले आवाज उठाइराखेका छौँ होइन। निरन्तर 20 वर्षदेखि हामीले स्थानीय निकायको यो संरचना नहुँदाखेरि हामीले विगतमा चाहिँ स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि लिएर हरेक ठाउँ ठाउँमा तत्त ठाउँमा जहाँ जहाँ हामीसित जोडिएका स्टेक होल्डरहरू छन् उहाँहरूसित हामीले आफ्नो ज्ञापन पत्र, मागसहितको ज्ञापन पत्र हामीले पेस गर्ने गरेका थियौँ होइन। त्यसर्थ पनि अब हाम्रो विद्या सुन्दर शाक्यज्यू पनि अब मेयर भएर आइसकेपछि चाहिँ उहाँसित पनि हामीले विभिन्न समयमा चरणबद्ध ढङ्गले चाहिँ उहाँसित पनि हामीले संवाद गर्ने काम चाहिँ गरेका थियौँ होइन।
संवाद भन्दा पनि जफत गरिएको सामान फिर्ता भयो कि भएन भन्ने कुरा हो।
त्यसै क्रममा म आउँदैछु। हामीले संवाद गर्ने गरेका थियौँ, त्यतिखेर पनि हाम्रो हामीले गरेका मागहरूको सम्बोधन नभइरहेको अवस्था थियो होइन। अनि अब यो बिचमा जसरी चाहिँ अब हामी विशेष गरेर अब नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डमा आबद्ध भएको एउटा सङ्गठन, राष्ट्रिय स्तरको सङ्गठन नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ होइन, र जी फन्ड चाहिँ नेकपा एमालेको चाहिँ मजदुर सङ्गठन होइन, भातृ सङ्गठन भनेर चाहिँ अब त्यो पहिचानमा छ। त्यसैसित हामी जोडिएको नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ पनि नेकपा एमालेद्वारा निर्देशित चाहिँ हामी कार्यकर्ता हौँ कि भन्ने खालको एउटा जुन भ्रमपूर्ण जुन समाचार छ त्यो चाहिँ व्यापक रूपले चाहिँ अब समाजमा चाहिँ फैलाउने काम भएको छ है। यसमा चाहिँ म विशेष अब ध्यानाकर्षण गर्न चाहन्छु साथीहरूलाई। विशेष गरेर त्यो ट्याग लाग्नु स्वाभाविक पनि हो जी फन्डमा हामी आबद्ध भएको कारणले। यद्यपि हामी जी फन्डमा आबद्ध भए तापनि हामीमा रहेका जुन 18,000को सङ्ख्यामा जुन हाम्रो स्वरोजगार श्रमिकहरू हुनुहुन्छ हाम्रो यो उपत्यकामा काठमाडौँ भ्यालीमा, ती सम्पूर्ण साथीहरू चाहिँ सबै नेकपा एमालेकै कार्यकर्ता हुन् त, नेकपा एमालेकै सदस्य हुन् त भन्ने खालको कुरामा हामीले अलिकति सोच्नु पर्ला कि भन्ने खालको कुरा हो होइन। हामीले मात्र यति मात्र हेर्छौँ कि जो व्यक्तिले स्वयंको लगानीमा, थोरै लगानीमा चाहिँ उसले आफ्नो लागि, स्वयंको लागि चाहिँ एउटा रोजगारीको सृजना गरेर आफ्नो जीविकोपार्जन चलाइरहेको छ भने ऊ हाम्रो सदस्य बन्न सक्छ। त्यसर्थ पनि त्यो हिसाबले चाहिँ ऊ पक्कै पनि नेकपा एमालेकै सदस्य हो भनेर त हामी त खोजी गर्दैनौँ। त्यसर्थ पनि यो चाहिँ अलिकति भ्रमपूर्ण समाचार हो भन्ने मलाई लाग्छ। र अहिलेको अवस्थामा महानगरपालिका मार्फत जुन चाहिँ यो दमन गरिएको छ त्यसको लागि चाहिँ हामी स्वतःस्फूर्त रूपले चाहिँ हाम्रो आफ्नो समस्यालाई सम्बोधन गर्नुपर्छ नगरपालिकाले भनेर हामी निस्केका हौँ। र विगतमा जसरी अब विद्यासुन्दर ताका, मैले एउटा प्रश्न फेरि तपाईँहरूलाई नै मैले तेर्साउन चाहेँ, अगर हामी नेकपा एमालेद्वारा निर्देशित कार्यकर्ता होइन र सदस्य हौँ भने उहाँहरूकै निर्देशनमा हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ होइन, उहाँहरूकै निर्देशनमा हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने विद्यासुन्दर शाक्य त नेकपा एमालेका मेयर थिए नि त, उहाँ मार्फत चाहिँ आउनुभएको थियो नि त। त्यसो हो भने त नेकपा एमालेको मार्फत भएको मेयरले होइन सडकपट्टिमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूमा पेटमा लात हान्ने गरी उहाँले नै किन नीति ल्याए त? स्वरोजगार श्रमिकहरूको जुन सामान जफत गरिने, जुन खोसिने काम गर्थ्यो जुन अब त्यो नीति बनाइयो, त्यो नीति चाहिँ विद्यासुन्दर शाक्यले नै गर्नुभएको। त्यसर्थ पनि यसमा भ्रम नरहोस् कि हामी नेकपा एमालेका कार्यकर्ता भएर नेकपा एमालेको निर्देशनमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ भन्ने खालको कुरा यो भ्रम नरहोस्। किनकि विद्यासुन्दर शाक्य एमालेकै मान्छे भएर होइन, एमालेकै उहाँ चाहिँ थ्रोबाट मेयर बनेर चाहिँ उहाँले नै हाम्रो विरुद्धमा चाहिँ उहाँले चाहिँ हाम्रो रोजीरोटी खोज्ने खालको काम गर्नुभएको छ। हाम्रो साथीहरूको थोरै लगानी पनि लुटेर लाने खालको काम गर्नुभएको छ र त्यसलाई चाहिँ निलाम गर्ने खालको पनि काम उहाँ मार्फत नै गरेको थियो। त्यसर्थ पनि हामीले यो पेसागत होइन, यो वर्गीय संरक्षणको कुरा हामी गरिरहँदाखेरि हामी यसमा पार्टीको कुरा जोड्न चाहन्नौँ।
त्यही त अध्यक्षज्यू, तपाईँले भनिरहँदा मेयर विद्यासुन्दर शाक्यबाट पनि जफत गर्ने लुटेर खाने काम भइरहेको छ भनिरहँदाखेरि कुरा के हो भने कति सामान जफत भयो, अब तपाईँहरूको यहाँ त फिर्ता गर्नुपर्ने माग छ र अर्को कुरा नागरिक बजारको छ। विद्यासुन्दर शाक्य भन्दा पनि अगाडि मेयर हुनुहुन्थ्यो, तपाईँहरूको 20औं वर्ष भइसक्यो, 20औं वर्षदेखि तपाईँहरूले यो नागरिक बजार जफत गरिएको सामान फिर्ता गर्नुपर्ने भनेर एउटा डाटा कलेक्सन किन बनाउनु भएन र अहिले मेयर बालेन्द्र शाहकै पालामा चाहिँ यो माग किन आयो भन्ने कुरा हो।
हजुर, होइन, यसमा चाहिँ कस्तो भन्दाखेरि यो डाटा कलेक्सन हामीसित डाटाको अपडेट डाटा हामीसित नभएको पनि होइन, यो छ। तपाईँले चाहेको खण्डमा हामी त्यो उपलब्ध पनि गराउन सक्छौँ होइन। कस्तो भन्दाखेरि यसमा विद्या सुन्दर शाक्यको कार्यकालभन्दा अगाडिको पालामा चाहिँ त्यतिखेर चाहिँ अब त्यही हो, अब सडकपट्टिमा लछार पछार होइन, लखेट्ने भाग्ने, अब यो समाउने सामान जफत गर्ने क्रम त जारी नै थियो होइन। यद्यपि त्यो बेलामा चाहिँ सामान लुटेर लिएर गए तापनि त्यो सामान चाहिँ न्यूनतम राजस्वतिर चाहिँ फिर्ता आउने कार्य थियो क्या, त्यस्तो खालको नीति थियो त्यो बेलामा चाहिँ। तर जब विद्यासुन्दर शाक्य चाहिँ मेयर भएर आइसकेपछि उहाँले चाहिँ त्यो नीति नै ल्याउनु भयो, सामान जफत गर्ने, जफत गरिसकेको सामान चाहिँ त्यो कहिले पनि फिर्ता नहुने, निलाम गर्ने, सिज गर्ने खालको उहाँले नीति ल्याउनु भयो। त्यसको विरुद्धमा हामीले पटक पटक उहाँहरूसित चाहिँ ज्ञापन पत्र होइन राख्ने, आफ्नो मागहरू सुनाइ होस् भनेर चाहिँ हामीले धेरै खालको हामीले कार्यक्रम गरिरहँदा पनि त्यो सुनाइ भएन र त्यो निरन्तर अहिले पनि त्यो जारी छ। निलाम गर्ने सामान जुन एउटा त्यो कार्य छ त्यो निरन्तर जारी छ। र अपडेटको कुरा जसको कसको सामान कति परेको छ भन्ने विषयमा अपडेट गराउनु परेको खण्डमा फेरि पनि हामी तपाईँलाई त्यो अपडेट गराउन सक्छौँ।
जस्तै अहिले प्रेस मिट छ, अहिले नै भनिदिनुहोस् न त मेयर बालेन्द्र शाहले चाहिँ कति सामान नागरिक बजारबाट जफत गर्नुभएको छ?
अब यो बिचमा चाहिँ कस्तो भन्दाखेरि प्रत्येक 3 महिनामा 6 महिनामा उहाँले त्यो सामान सिज गरिदिनुहुन्छ, निलाम गरिदिनुहुन्छ होइन। निलाम गरिसकेको सामानको उहाँहरूले न त हामीलाई फिर्ता गर्न सक्नुहुन्छ र अब त्यो साथीहरूले पनि अब त्यो सामान चाहिँ अब माया मारेरै होइन, अब कुनै पनि हालतमा हाम्रो सामान फिर्ता नहुने भइसकेपछि त्यो लम्बायै मारेको अवस्था होइन।
त्यो फिर्ता त हुँदैन, त्यो त हामीले बुझ्यो, त्यो त बुझ्यौँ कि कुरा यति हो कि
अहिले त्यो सुन्नुहोस् न, त्यो डाटा कलेक्सन गर्ने कतिपय डाटा हामीसित छ पनि, यद्यपि हामीले यहाँ ल्याएका छैनौँ र एक्ज्याक्ट डाटा कलेक्सन भएको खण्डमा हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ।
तपाईँहरूको संस्थाले भनेपछि के चाहिँ काम गर्छ त? अब तपाईँहरूसँग त डाटा नै छैन।
अब यसमा हेर्नुहोस् है, यसमा कस्तो भन्दाखेरि अब संस्थाको डाटा छैन।
कमसेकम तपाईँहरूको एउटा संस्था भइसकेपछि नागरिक बजारलाई व्यवस्थापन गर्न भनेर एउटा संस्था बनाइसकेपछि नागरिक बजारबाट कति सामान जफत भएको छ, को व्यक्तिको कति सामान लुटिएको छ महानगरद्वारा, त्यो त तपाईँहरूसँग जानकारी हुनुपर्ने हो।
होइन, यसमा चाहिँ मैले फेरि पनि आग्रह गर्छु, तपाईँलाई भ्रम नरहोस् होइन। हामीले डाटा कलेक्सन हरेक चिजको हामीले डाटा कलेक्सन गरेका छौँ है। यकिन डाटा कुन सेक्टरमा कति हाम्रा साथीहरू व्यवस्थापन के अरे बसिरहेका छन्, कति क्षेत्रमा बसिरहेका छन्, त्यो क्षेत्रमा कति महिला छन्, कति पुरुष छन्, कति अपाङ्गता भएका छन्, यो सबै डाटा हामीसित छ। चाहेको खण्डमा हामी तपाईँलाई दिन सक्छौँ।
होइन, तपाईँहरूसँग व्यापारीको डाटा त छ, कतिजना व्यापारी बस्छन् सडकमा भन्ने डाटा त रहेछ होइन, तर कति मूल्य बराबरको सामान जफत भयो भन्ने कुरा हो।
त्यसै गरी व्यवसाय यसमा पनि तपाईँले कस्तो भन्दाखेरि यसमा पनि हामीले डाटा नराखेको होइन, होइन। अब यसमा पनि जस्तो कि
डाटा छ भने सार्वजनिक गरिदिनुहोस् न त नि।
सार्वजनिक गरिदिनु न।
सार्वजनिक अहिले हामीले त्यो डाटा ल्याएनौँ होइन। त्यसर्थ पनि अब त्यो चाहिँ जे होस्, मैले चाहिँ
हजुर,
कल गरेर सोद्धा त मिल्छ होला नि।
एउटा मात्रै के आग्रह गर्न चाहन्छु भन्दाखेरि ठिकै छ, हामीले यो डाटा अहिले उपलब्ध यहाँ गराउन नसके तापनि तपाईँलाई हामी पछि त उपलब्ध गराउन सक्छौँ नि। अनि हामीसित विशेष गरेर हामीले आफ्नो माग सहितको जुन यो प्रेस विज्ञप्ति हामीले यहाँ जारी गरिरहँदाखेरि हाम्रो आफ्नो के अरे मागहरू सम्बन्ध यहाँ हामीले सम्बोधन गऱ्यौँ।
कल गरेर त लिन सकिन्छ नि डाटा त।
त्यही त कुरा त्यसमै जोडियो। तपाईँले यहाँ मागमा लेख्नु भएको छ कि जफत गरिएको सामान फिर्ता होस् भनेर, महानगरले के आधारमा कति मूल्य बराबरको सामान छ भनेर चाहिँ फिर्ता गर्नेछ, त्यसको जानकारी चाहिँ तपाईँहरूसँग छैन भने भोलि तपाईँले बढी भनिदिनु होला अथवा महानगरले कम ल्याएको छौँ भन्ने होला, त्यसको कुन आधारमा चाहिँ सामान फिर्ता माग्नुहुन्छ?
हजुर, होइन, यसको लागि तत्काल तपाईँलाई आजै बेलुकासम्म हामी तपाईँलाई चाहिँ तपाईँको आफ्नो आफ्नो मोबाइलमा हामी मेसेज गर्न सक्छौँ। त्यसको लागि तपाईँले चिन्ता नमान्नुहोस् होइन। डाटा कलेक्सन नभएको होइन, तर यो पनि यहाँ चाहिने रहेछ भन्ने खालको हामीलाई पनि अलिकति जानकारी नभएर हो। त्यसर्थ पनि भोलिको दिनमा फर्दर हामी त कस्तो भन्दाखेरि नगरपालिकासित त हामी समन्वय र संवाद गर्ने क्रममा छौँ नि।
तपाईँहरूको संस्थामा कोषाध्यक्ष छैन?
हजुर, सबै छ हाम्रो त अलरेडी।
कोषाध्यक्ष हुनुहुन्न? अनि हुनुहुन्छ भने प्रेस मिटमा त थाहा हुनुपर्ने हो त, जफत गरेको सामान फिर्ता माग्नुभन्दा अगाडि कति मूल्य बराबरको सामान चाहिँ हाम्रो जफत भएको छ भनेर जानकारी त हुनुपर्ने तपाईँहरूसँग।
जानकारी हुनुपर्छ त, त्यो त गराउँदैछौँ त हामी। अनि सुन्नुहोस् न, यो कस्तो भन्दाखेरि यो विषयमा ठिकै छ, तपाईँले हाम्रो पनि ध्यान आकर्षण गराइदिनु भयो, यहाँ ल्याउनु पर्ने रहेछ भन्ने खालको कुरामा, तर यहाँ ल्याएनौँ। यद्यपि हामी भोलिको दिनमा नगरपालिकाले हामीसित बसेर समन्वय गर्ने कुरामा, संवाद गर्ने कुरामा त्यो बेलामा हामी पक्कै उहाँहरूलाई पनि उपलब्ध गराउनेछौँ र तपाईँहरूलाई पनि गराउनेछौँ, त्यसमा ढुक्क हुनुहोस् होइन। किनकि हामीले यो त्यतिकै यो मनगढन्ते कुरा चाहिँ तपाईँहरूको अगाडि राखेको होइन कि मनगढन्ते कुरा होइन। तपाईँले दैनिक देख्नुहुन्छ सडकपट्टिमा लछारपछार गरेको, सामान लुटेर लगेको होइन, अनि अभद्र व्यवहार गरेको तपाईँले दैनिक देख्नुहुन्छ। त्यो दैनिक देखिरहँदाखेरि हामीले यहाँ स्पष्ट अहिले ल्याउन नसक्ने त्यो आफ्नो ठाउँमा छ। यद्यपि हामीसित डाटा नभएको होइन, डाटा छ पनि होइन, अनि अझै पनि अब त्यो निरन्तर भइ पनि रहेको छ। त्यसर्थ ती सामानहरू कहाँ गयो त्यसको खोजी गर्नु आवश्यक छ होइन, त्यो सामान निलाम गरेकै हो कि होइन, होइन भन्ने विषयमा खोजी पनि गर्नु आवश्यक छ। त्यसर्थ हामी नगरपालिकासित बस्ने क्रममा हाम्रो कतिपय साथीहरूको कति सामान चाहिँ सिज गरेको छ भन्ने विषयमा त्यो सम्पूर्ण डाटा हामी चाहिँ त्यो उपलब्ध गराउन तयार छौँ, गराउनेछौँ भन्ने खालको कुरामा म साथीहरूको बिचमा आग्रह गर्न चाहन्छु। र भोलि क्रमबद्ध तरिकाले जुन हामीले यो कार्यदल गठन गर्ने भन्ने खालको जुन एउटा शब्द यहाँ राखेका छौँ होइन, त्यो चाहिँ मेन एउटा विषयवस्तु हो के। भोलिको दिनमा नगरपालिकाले एकलौटी आफ्नो तर्फबाट मात्रै दमन गर्ने होइन, लखेट्ने, लछारपछार गर्ने, यो चाहिँ एकदम निषेधितै क्षेत्र हो भने चाहिँ निषेधित त्यो फुटपाथ निषेधित बोर्ड भनेर टाङ्दिने, तर त्यो गरिरहँदाखेरि त्यो सडकपट्टिमा आजसम्म जीविकोपार्जन गरिरहेका स्वरोजगार श्रमिकहरूलाई कहाँ राख्ने त भन्ने खालको एउटा योजना ल्याउन नसकिरहेको अवस्थामा कमसेकम पनि हामी हाम्रो यो प्रतिनिधिमूलक सङ्गठनको तर्फबाट नगरपालिकासित संवाद गरेर समन्वय गरेर एउटा कार्यदल गठन गरेर त्यसमा पनि हाम्रो प्रतिनिधि राख्नु पर्यो। त्यसको मार्फत भोलिको दिनमा हाम्रो क्षेत्रमा भए गरेका कमी कमजोरीदेखि लिएर कहाँ कहाँ कस्ता कस्ता खालका गतिविधि भए त त्यसको पनि हामीले समीक्षा गर्नेदेखि लिएर भोलिको दिनमा लङ टर्म हामीले चाहिँ योजना बनाएर चाहिँ कसरी सडक श्रमिकलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा जानुको लागि हामी तयार छौँ। त्यसमा हामी पक्कै पनि हाम्रो आफ्नो डाटाहरू सबै त्यसमा चाहिँ प्रस्तुत गर्नेछौँ।
ल तपाईँलाई अन्तिम प्रश्न मेरो के हो भने तपाईँहरूले भन्नुभएको छ कि नागरिक बजार राख्नु भएको छ बुँदामा। अब जस्तै नागरिक बजार भन्नाले हरेक मान्छेले चाहिँ स्वतन्त्र हिसाबले आफ्नो स्वरोजगार हिसाबले आफ्नो एउटा बजार खोल्न पाउने, चलाउन पाउने भन्ने कुराहरू पनि लेख्नु भएको छ यसमा। अब जस्तै नेपालभरिबाट नै सबैजना हरेक जिल्लाबाट दुईजना चारजनाको दरले सबैजना चाहिँ भ्यालीमै आएर म एउटा व्यवसाय गर्छु भनेर थुप्रिने हो भने त्यो मान्छेलाई कहाँ व्यवस्थापन गर्ने, केही छ त्यसको लागि?
प्रश्नको लागि धन्यवाद है। अब यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले विगत लामो समयदेखि नै नगरपालिकासित हामीले संवाद र समन्वय गर्ने क्रममा चाहिँ हामीले कमसेकम पनि तत्त ठाउँमा जहाँ जहाँ बजारहरू छन् त्यो बजारहरूको चाहिँ डाटा कलेक्सन गरौँ होइन। डाटा कलेक्सन गरिसकेपछि चाहिँ त्यसमा पनि हामीले छानबिन गर्नुपर्छ है, किनकि अब त्यसमध्ये पनि अति पीडित व्यक्तिको जसलाई यो बजार नभइकन नहुने होइन, त्यसको खोजी गर्न पर्यो। अनि त्यसको पछि जसले आफ्नो विकल्प लिन सक्छ उसको पनि खोजी गर्न पर्यो होइन। त्यो हिसाबले चाहिँ अति पीडित व्यक्ति जसको चाहिँ केही आधारै छैन, अन्य आय आर्जनको कुनै विकल्प नै छैन, त्यस्तो मान्छेको हामीले चाहिँ डाटा कलेक्सन गर्ने हो। यद्यपि अहिले हाम्रो 18,000 जुन हाम्रो डाटा छ अपडेट सदस्यताको, त्यसमध्ये कतिपय साथीहरू छनौटमा पनि पर्न सक्छन् होइन, त्यो हुनसक्छ भोलिको कुरा। तथापि त्यो डाटा कलेक्सन गर्नु जरुरी छ। त्यसको मार्फत चाहिँ हामीले भोलि नागरिक बजारको व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरा हो। यो गरिरहँदाखेरि सुन्नुहोस् है,
तपाईँको उत्तर अलि प्रष्ट नभएको हो कि हो नि?
यो गरिरहँदाखेरि हामीले नागरिक बजार चाहिँ एउटा सम्पादन गर्नुपर्छ भन्ने खालको कुरा गरिरहँदाखेरि त्यो बजार कस्तो खालको बजार भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, काठमाडौँ महानगरपालिकाभित्र सबै मान्छे चाहिँ सम्पन्न हुने खाने मात्रै छैनन् के होइन। यो हाम्रो काठमाडौँ भेलीभित्र पनि कतिपय मान्छेहरू विपन्न वर्गका पनि छन्, घर छ उहाँहरूको होइन, आफ्नो बस्ने घर छ तर गरेर खाने उपाय छैन होइन, आय आर्जनको बाटो छैन। तिनै हाम्रा नेपाली होइन काठमाडौँ महानगरवासीहरू पनि कतिपय साथीहरू सडकपट्टिमा आएर व्यवसाय गर्ने खालका पनि काम गर्छन्। त्यसर्थ पनि हामीले पनि के भन्छ भन्दाखेरि हाम्रा ग्राहक वर्ग पनि त्यस्तै खालका हुन्छन् के। ग्राहक वर्ग जसको हैसियत छैन होइन, ठुल्ठुलो मलमा गएर उसले किनमेल गर्न सक्दैन होइन, सपिङ सेन्टरमा ऊ जान सक्दैन, ऊ त्यहाँ छिर्न डराउँछ। त्यस्तो अवस्थामा ती विपन्न वर्गका नागरिकहरूको लागि पनि एउटा स्वस्थ बजार, सस्तो बजार होइन, नागरिकलाई चाहिँ के अरे सस्तो बजारले जहाँ उसलाई आकर्षित गर्छ त्यस्तो खालको बजारको अवधारणा किन नल्याउनु त नगरपालिकाले भन्ने खालको हाम्रो माग रहेको। त्यसमा चाहिँ भएभरका जिल्लाका होइन, नेपाल अधिराज्यभरि अब राज्यभरि भएका सातैवटा प्रदेशबाट चाहिँ सबै के अरे स्वरोजगार श्रमिकहरूलाई ल्याएर चाहिँ काठमाडौँमा खनाउनुपर्छ भन्ने खालको हाम्रो धारणा होइन। हाम्रो धारणा के भन्दाखेरि त्यसमा पनि छनौट गरौँ, जो जति छन् अहिले हाम्रो अपडेट सङ्ख्या हामीले 50,000को कुरा गरिरहेका छौँ, त्यो मध्येमा पनि को को छन् त त्यहाँ छनौटमा पर्ने, को को छन् त एकदमै जसको केही आय आर्जनको विकल्प छैन, त्यस्तो खालको कुरा पनि हामीले त्यो चाहिँ डाटा चाहिँ सूचीकरण चाहिँ गर्नुपर्छ।
जस्तै तपाईँहरूको यहाँ प्रेस विज्ञप्तिमा त त्यही छ नि त। अनि
सूचीकरण गरिसकेपछि हामीले अर्को कुरा मैले अर्को जोड्न चाहेको होइन, अब तपाईँको प्रश्न आउँदैछ, अर्को कुरा मैले जोड्न चाहेको के भन्दाखेरि अब श्रमिकसित जोडिएका मुद्दाहरू धेरै हुन्छन् के। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले यो 3 महिना 4 महिनाको दौरानमा अब काठमाडौँ महानगरपालिकाभित्र व्यवसाय के श्रमसित जोडिएका मुद्दाहरू, श्रमिकका मुद्दाहरू होइन, यातायातसित जोडिएका, निर्माणसित जोडिएका, स्वरोजगारसित जोडिएका मुद्दाहरू के के हुन सक्छन्, त्यसलाई व्यवस्थापन गर्नुको लागि होइन के गर्यो त नगरपालिकाले? हामीले भनिरहेको छ एउटा श्रम डेस्कको एउटा स्थापना गरौँ। त्यो श्रम डेस्क मार्फत हरेक श्रम क्षेत्रसित जोडिएका श्रमिकहरूलाई त्यहाँ पञ्जीकरण गर्ने काम गरौँ होइन। पञ्जीकरण गरिसकेपछि उहाँहरूको भविष्यलाई समेत सुरक्षित पार्नको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको पनि व्यवस्थापन गरौँ। त्यसले गर्दाखेरि अहिले पो यङ छन्, जवान छन्, तनेरी छन्, गरेर खाएका छन् होइन, तर उहाँहरूको भविष्य त सुरक्षित छैन होइन, पेन्सन त आउँदैन, उहाँको आउने बाटो कतै पनि छैन। त्यसर्थ पनि उहाँहरूको भविष्यलाई समेत सुरक्षित गर्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ उहाँहरूको नाम सूचीकरण गरेर उहाँहरूको बुढेसकाल पनि सुरक्षित गर्ने काममा चाहिँ महानगरपालिकाको चाहिँ हात रहोस्, गम्भीरतापूर्वक यसमा योजना बनाओस् भन्ने खालको हाम्रो आग्रह रहेको हो। हजुर,
जस्तै अब यो सबै कुरा भन्दा पनि एउटा कुरा के इम्पोर्टेन्ट छ भने यत्रो वर्ष बिना कर व्यापार चलाइयो र बिना कर व्यापार चलाउन पाइँदैन भनेर फुटपाथ हटाउँदा हामी कर तिरेर एउटा व्यवस्थित बजार बनाएर व्यापार गर्छौँ भन्ने कि महानगरमा गएर धर्ना दिने, के लाग्छ तपाईँलाई?
अब त्यस्तै त हो नि प्रश्न। अब हाम्रो सुनवाई गर्ने होइन निकाय, हाम्रो भन्ने निकाय, हाम्रो ठाउँ भनेको काठमाडौँ महानगरपालिका होइन। काठमाडौँ महानगरपालिका नगएर हामी कहाँ जाउँ त भन्नुहोस् त, तपाईँले नै भन्नुहोस् कहाँ जाने? हाम्रो निकाय त काठमाडौँ महानगरपालिका हो नि त। काठमाडौँ महानगरपालिकाको
त्यहाँ त देखिएन नि त, त्यहाँ त एउटा जस्तै भनौँ तपाईँले अहिले भने जस्तो त्यहाँ एउटा भाषागत शैलीमा भने जस्तो त्यहाँ त देखिएन, त्यहाँको जनताहरू त आक्रोशित थिए, व्यापार गर्नै पाउनुपर्छ, पाउनै पाउनुपर्छ, तर के आधारले व्यापार गर्ने भन्ने कुरा त प्रश्न पार्न सक्नु भएन नि त उहाँहरूले।
होइन, यसमा पनि अलिकति
त्यही भएर हामीले पञ्जीकरण गर भनेको छ नि महानगरलाई, हामीले पञ्जीकरण गर्नु भनेको।
यसमा पनि जुन सूचना प्रवाह भयो त्यो चाहिँ अलिकति फरक ढङ्गले सूचना प्रवाह भयो के। यसमा चाहिँ मलाई लाग्छ अब मिडियाकर्मी साथीहरूले पनि अलिकति नबुझ्नु भएको हो कि हाम्रो यो पीडा, हाम्रो यो मुद्दासित नबुझ्नु भएको कि जस्तो हामीले फिल गऱ्यौँ होइन। हामीले अस्तिको जुन जुलुस निकाल्यौँ 5000 थप प्लस नै थियो जुलुस, अनि त्यो सबै जुलुसको साथीहरूले नाराबाजी लगाइरहँदाखेरि उहाँहरूले त्यहाँ जुन प्ले कार्ड बोक्नु भएको थियो त्यसको नाराहरू तपाईँलाई सायद कण्ठ होला के, हामीलाई बाँच्न देऊ, गरी खाने वातावरण मिलाइदेऊ होइन, सडकपेटीमा बस्ने हाम्रो रहर होइन, बाध्यता हो होइन भन्ने लगायत विभिन्न खालका त्यहाँ प्ले कार्ड बोकेर साथीहरू जानुभएको थियो, नाराबाजी लाउनु भएको थियो होइन। अनि त्यो नाराबाजी हामीले पुनः त्यो सडकपट्टिमै हामीले बसेर गरी खान पाऊँ भनेर हामीले माग दाबी गरेका थिएनौँ के होइन। हाम्रो कुरा के थियो भन्दाखेरि आज काठमाडौँ महानगरपालिकाभित्र पचासौँ हजारको चाहिँ स्वरोजगार श्रमिकहरूले चाहिँ काम गरिरहेको अवस्थामा होइन, आज उहाँहरूलाई बिना विकल्प विस्थापित गरियो। विस्थापित गरिरहँदाखेरि उहाँसित जोडिएका आश्रित परिवारको सङ्ख्या लगभग 2 लाखको हाराहारीमा पुग्छ के। अनि उहाँहरूले कसरी बसिराख्नु भएको छ त्यो खोजीनीति गर्न पर्यो राज्यले होइन, काठमाडौँ महानगरपालिकाले उहाँलाई व्यवस्थापन गर्न पर्यो। मैले अघि नै भने उदाहरणको लागि होइन, हामी विकास उन्मुख देश नेपाल होइन, तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने अति विकसित देश अमेरिकामा जानुहोस् त्यहाँ पनि फुटपाथमा बजार छ के होइन, कोरियामा जानुहोस् त्यहाँ पनि फुटपाथमा बजार छ, तर किन छ त त्यहाँ? त्यहाँको राज्यले ध्यान दिएको छ नि त। त्यहाँको जनता कुनै पनि तहको जनता नमरोस्, भोकै नमरोस् भन्ने हिसाबले त्यहाँको राज्यले चाहिँ ध्यान दिएको छ। तर यहाँ चाहिँ खालि लखेट्ने, खालि मारधार गर्ने त्यति मात्रै भएन हौ। हाम्रो के अरे व्यवसाय गर्ने ती गरिब निमुखा दिदीबहिनीहरू जसको केही आधार छैन, एकल महिलाहरू छन्, पीडित महिलाहरू छन्, ती महिला दिदीबहिनीलाई चाहिँ स्थानीय युवाहरू उठाएर होइन, त्यहाँका यी जङ्गी सङ्गी कुन कुन अब चुल्ठे मुन्द्रे होइन युवा भाइहरूलाई उठाएर त्यो ट्राफिकले लाउने खालको ज्याकेट लगाएर गएर हातपात गर्ने के, हान्ने कुटपिट गर्ने, त्यस्तो खालको अभद्र तरिका गर्न पाइन्छ त? त्यस्तो खालको अमानवीय व्यवहार कहाँको कानुनमा लेखेको छ के? हामी त्यो सोध्न चाहन्छौँ। र हाम्रो यो मुद्दा, हाम्रो यो सेक्टरको यो मुद्दा व्यवस्थापनसित जोडिएका अल्पकालीन व्यवस्थापनको कुरा आफ्नो ठाउँमा छ होइन। अहिले चाडबाडको मुखमा हामीलाई चाहिँ एउटा निश्चित टाइमिङ तोकेर बिहानको र बेलुकाको एउटा निश्चित टाइमिङ तोकेर पिकावर पछिको र पिकावर अघिको टाइम चाहिँ हामीलाई दिनुहोस् भनेर हामीले आग्रह गरेका हौँ होइन। अनि लङ टर्म व्यवस्थापनको लागि कार्यदल गठन गर्नेदेखि लिएर श्रम डेस्कको व्यवस्थापनदेखि लिएर पञ्जीकरण गर्नेदेखि लिएर सबै खालका मुद्दाहरू त्यसमा चाहिँ हामीले सामेल गरेका छौँ। र यसै कुरालाई मैले जोडिरहँदाखेरि श्रमिकको मुद्दासित मैले कुराहरू जोडिरहँदाखेरि आज हाम्रो छिमेकी नगरपालिका बुढा नीलकण्ठ होइन, बुढा नीलकण्ठले आज एक हप्ता मात्रै भयो, उसले चाहिँ आफ्नो एरियाभित्र होइन सम्पूर्ण श्रमिकहरू कति छन्, कस्ता खालका श्रमिकहरू छन्, कुन कुन प्रकृतिका श्रमिकहरू छन् भन्ने खालको उसले यकिन तथ्याङ्क होइन डाटा सङ्कलन गर्ने काम उसले गरिसकेको छ, सूचीकरण गर्ने काम उसले गरिसकेको छ। श्रम डेस्क स्थापना गरेर सूचीकरण गर्ने काम गरेर सुरुवात गरेर भोलिको दिनमा उहाँहरूलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ सम्मिलित गर्ने खालको काममै उसले चाहिँ अगाडि बढाइसकेको अवस्थामा अब हाम्रोमा काठमाडौँ महानगरपालिकाले पनि यसमा ध्यान दिन पर्यो भन्ने खालको नै हाम्रो आग्रह रहेको। हस्, धन्यवाद।
चाइना पनि हिजो फुटपाथबाट सुरु भएर अहिले यो स्थितिमा आएको अवस्था हो। त्यसो भएको हुनाले यी साना कामहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग हो। यो मागमा चाहे जुनसुकै पक्षका मान्छेहरू हुन् त्यो ध्यान गएको छैन। चाहे त्यो नागरिक समाज होस्, चाहे त्यो राजनीतिक दलहरू होस्, चाहे त्यो अन्य विभिन्न वर्गका समुदायहरू हुन्, मानवाधिकारवादीहरू हुन्, यी कसैको पनि ध्यान गएको छैन। हामीले सबैसँग हारगुहारहरू गरेका छौँ, तर हाम्रा आवाजलाई झिनो ढङ्गले मात्रै हेर्ने गरिएको छ। किन भन्दाखेरि अहिले पनि म भन्छु कि निम्न वर्गका मान्छेहरूलाई अहिले पनि पेल्नुपर्छ, दबाउनुपर्छ भन्ने सामाजिक संस्कार अहिले पनि गएको छैन। त्यसै भएको हुनाले राज्यमा रहने, राज्यका निकायहरूमा रहने सबैले के गर्छन् भन्दा जोसुकै आओस्, जुनसुकै दलको मान्छे आओस्, उसले हामीलाई शासकको रूपमा चाहिँ हामीलाई शासन गर्ने काम गरेको छ जहिले पनि, चाहे त्यो जुनसुकै पार्टीको होस्। त्यसकारण राजनीतिक दलहरूलाई पनि हामीले के आग्रह गरेका छौँ भने हाम्रो यो समस्याको विषयमा तपाईँहरूले पनि मुख खोल्नुपर्छ। तपाईँहरूले मुख खोलिदिनुहोस्, होइन भने हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 5 लाखभन्दा बढीको सङ्ख्यामा हामी स्वरोजगार श्रमिकहरू छौँ। तपाईँहरूको अब चुनाव आउँदैछ नजिकमा, तपाईँहरूलाई हाम्रो मत चाहिन्छ कि चाहिँदैन? यदि हामी स्वरोजगार श्रमिकहरूको मत चाहिन्छ भने यो चाडबाडको बेलामा उनीहरूको मन दुखाउनु, यो चाडबाडको बेलामा उनीहरूलाई यो दैनिकी चलाउन नसक्ने अवस्थामा पुर्याउने, हाम्रा शासकहरूलाई दबाब दिनका लागि तपाईँहरूले पनि दबाबमूलक कामहरू, दबाबमूलक आवाजहरू तपाईँहरूले उठाइदिनुपर्छ। यहाँ राजनीतिक दलको चाहिँ कुराहरू उठे, राजनीतिक दलले कसले भनेका छन् हामीलाई हाम्रा बारेमा, हाम्रा समस्याका बारेमा आवाज बाहिर निकालेका? तपाईँहरू भन्नुहोस्, हामीलाई कसले हरायो कसले गरायो होइन, हामी र बारेमा हाम्रो आवाज कसले बुलन्द गरेका छन्? अब राजनीतिक दललाई हामीले भोट दिने सवाललाई पनि हामी सोध्छौँ। हामीलाई जसले तपाईँहरूले हाम्रो यो समस्याको बारेमा समाधान गर्न अगाडि बढ्नुहुन्छ त्यसलाई नै हामी भोट हाल्छौँ, त्यसैलाई हामी जिताउँछौँ। त्यसकारण यो 5 लाख मत तपाईँहरूको ले पनि सोचिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै गरी नागरिक समाज, हामी यो देशका नागरिक, यो महानगरभित्रका मान्छे पनि छौँ। यो नसम्झियोस् कि अहिले मैले धेरै कुराहरू सुने, यहाँ बाहिरका मान्छे मात्रै यहाँ आएर बसेका छैनन्, यी साना कामहरू बाहिरका मान्छेले मात्रै गरेका छैनन्, यहाँका मान्छेले पनि गरेका छन्, सहरी गरिबहरूले गरेका छन्। ती सहरी गरिबहरूको आवाज बुलन्द गर्ने कि नगर्ने, ती सहरी गरिबहरूको आवाज सुन्ने कि नसुन्ने? म मेयर साहबलाई पनि यो आग्रह गर्न चाहन्छु कि तपाईँलाई मत हाल्ने मान्छे के ठुलाबडा मात्रै हुन्? यी सहरी गरिबहरूले मत हालेका छैनन्। तपाईँलाई भोलि फेरि पनि यी जनता चाहिन्छन् कि चाहिँदैनन्? यो महानगरभित्रका यी साना मान्छेहरू चाहिन्छन् कि चाहिँदैनन्? त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, सबै पक्षलाई आग्रह गर्न चाहन्छु कि यो समस्याको बारेमा तपाईँहरू सबैले ध्यान दिनुहोस् र अलिकति हाम्रो आवाजलाई बुलन्द गर्ने र यो दबिएको आवाजलाई उठाउने कुरामा यहाँहरूको मद्दत सबैको रहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीसँग सरोकार रहेका सबै पक्षका स्वरोजगार श्रमिकहरू, सङ्गठनहरू, सबै सङ्गठनहरूलाई आगामी आन्दोलनको उसमा चाहिँ ऐक्यबद्धता ढङ्गले हामी एउटा संयुक्त कार्यक्रम बनाएर जाने भएको हुनाले संयुक्त कार्यक्रमका लागि पनि म यसै मञ्चद्वारा आग्रह गर्न चाहन्छु र संयुक्त भएर हामी आगामी अर्को चरणको कार्यक्रममा हामी चरणबद्ध रूपमा कामहरूमा चाहिँ एकताबद्ध भएर सबै पक्षका मान्छेहरूलाई, सबै ट्रेड युनियनहरूसँग, सबै हाम्रा चाहिँ यो व्यवसायसँग सम्बन्धित मान्छेहरूलाई पनि एकाकार पारेर हामी अगाडि बढ्नेछौँ र हाम्रो आन्दोलन अगाडि बढाउनेछौँ र यसलाई यो व्यवस्थित गराएरै छोड्नेछौँ र यसलाई व्यवस्थित गर्न राज्यको दायित्व हो। राज्यले कानुन बनाऊ, नीति बनाऊ, नीतिभित्र समावेश गरेर हामीलाई व्यवस्थित गर र हामी कर तिर्न तयार छौँ। राज्यलाई हामी कर तिर्न कहिल्यै पनि भनेका छैनौँ। जहाँ जहाँ व्यवस्थित भएको छ त्यहाँ हामीले कर तिरेर पनि बसेका छौँ। विभिन्न टहरा क्षेत्रमा तपाईँहरू हेर्नुहोस्, कर तिरेर बसेका छन्। सडक क्षेत्रमा बस्नै दिएको छैन, टिक्नै दिएको छैन। तपाईँ करका कुराहरू गरेर के काम? कसले म कर तिर्छु भन्दा लिन्छ? महानगरलाई हामीले पटक पटक भन्यौँ, पहिले पटक पटक भन्यौँ हामी कर तिर्छौँ, ल हामीले व्यवस्थित गर भन्दा ऊ कर लिन कहिले मन्जुर भएन।
त्यसो भएको हुनाले कर तिर्ने कुरा ठुलो कुरो छैन, बकाइदा तिर्छन् व्यवसायीले, कमाइबाट तिर्ने हो तपाईँको कर भन्ने कुरो। त्यसो भएको हुनाले नतिर्ने भन्ने सरकारै आउँदैन। नतिरिकन हामी त्यसै काम गर्छौँ भनेका होइनौँ। महानगरले नदिएका कारणले चाहिँ हामी चाहिँ चुपा लागेर बसेका हौँ। त्यसो भएको हुनाले हिजो पनि हामीले वामदेव गौतम गृहमन्त्री हुँदा पनि उहाँले यो सखापै पार्छु भनेर हिँड्दा पनि उहाँसँग पनि हामी बसेर वार्ता गरेर छलफल गरेर एउटा केशव स्थापितको संयोजकत्वमा समिति बनाएर हामीले व्यवस्थित गरेर 4 वर्षसम्म टुनीखेलमा हामीले अस्थायी व्यवस्थापन गऱ्यौँ र स्थायी व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढ्न सकेनौँ। त्यसो भएको हुनाले स्थायी व्यवस्थापनको लागि यदि जस लिनुहुन्छ भने महानगरका मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चै जस लिनुहोस् कि हामीलाई व्यवस्थित गरेर एउटा व्यवस्थित ढङ्गले राख्ने जमर्को गर्नुहोस् र व्यवस्थित गराउने कुरामा अगाडि बढ्नुहोस् र हामीसँग संवादमा आउनुहोस्। हामीसँग संवादमा नआइकन पर पर बाहिर बाहिर कुरा गर्ने होइन, हामीसँग संवादमा आएर संवादद्वारा कुराकानीद्वारा चाहिँ यो समस्याको समाधान खोज्नका लागि म आग्रह गर्दै म सबैलाई यो आन्दोलनमा एकाकार एकीकृत हुनका लागि हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।